आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल यानि कि 81 सालको अन्तिम महिना चैत्र महिनाको सिंह राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। आजको राशिफल विशेष हुनेवाला छ, किनभने यस वर्षको अन्तिम मासिक राशिफल पनि हो र विक्रम सम्वत 2082 साललाई स्वागत गर्नको लागि, राम्रो बनाउनको लागि चैत्र महिनालाई राम्रो बनाउनु पर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले सिंह राशिका व्यक्तित्वहरू यो चैत महिना शुभ र राम्रो बनाउनको लागि के के उपायहरू गर्न सकिन्छ, म आज विशेष तपाईको माझमा केही उपाय लिएर आएको छु। र त्यति मात्र नभएर चैत्र महिनामा तपाईहरूको लागि सहयोगी राशिहरू, तपाईको साथ र सहयोग मिल्ने र तपाईको लागि चाहिँ कार्यमा सफलता प्राप्त गर्ने सहयोगी राशिको बारेमा चर्चा गर्छु। तपाईसँग कुरा नमिल्ने र तपाईलाई समस्या बनाउने अशुभ राशिको बारेमा चर्चा गर्छु। शुभ अङ्क, त्यसैगरी शुभ रङ, शुभ दिशाको कुराहरू हुन्छ र शुभ रत्नको कुराहरू आउँछ। चैत्र महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन्, कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्नको लागि शुभ गतिको बारेमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। त्यति मात्र नभएर तपाईहरूको लागि चैत्र महिनामा कुन कुन पेसा र व्यवसायमा राम्रो, कुन कुन पेसा र व्यवसाय नराम्रो, यो विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। सबभन्दा पहिले यहाँहरूको माझमा हामी कुरा गरौँ। सिंह राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। किन भन्दा 82 सालको वार्षिक राशिफल तपाईँको माझमा लिएर आउँछौँ। राशिफल सुन्नको लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, सिधा वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस्। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 मा फोन पनि गर्न सक्नुहुन्छ। यी नम्बरमा फोन गरेर आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनामा सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि चैत्र महिनामा पार्टनरमा काम नगर्नुहोला मकर राशिसँग। मकर राशिको सँगको सम्बन्ध तपाईको बिग्रिन्छ र समस्या हुने देखिन्छ। त्यसैगरी मीन राशिसँगको सम्बन्ध पनि मध्यम खालको रहने देखिएको छ। र अर्को, तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि चाहिँ शुभ राशि कुन त, कुन राशिसँग राम्रो? तपाईको सिंहको तुलासँग राम्रो, धनुसँग राम्रो रहेको हुन्छ। त्यसैगरी मेष राशिसँग राम्रो, मिथुन राशिसँग राम्रो, वृष राशिसँग राम्रो, वृश्चिक राशिसँग राम्रो, यी राशिहरूसँग राम्रो रहेको छ। त्यसैले मकर र मीन राशिसँगको पार्टनर र सम्बन्धमा कामहरू गर्दा अलि जोखिम देखिएको छ चैत महिनामा। अब अर्को कुरा के छ भन्नुहुन्छ भने जति पनि सिंह राशि हुनुहुन्छ नि, तपाईहरूको लागि शुभ अङ्क भनेको 1 रहेको छ। त्यसैगरी शुभ अङ्क 5 रहेको छ। लकी अङ्क रोज्न चाहनुहुन्छ 1 अङ्क, 5 अङ्क, बिजोर अङ्कहरू राम्रा छन्, 9 अङ्क, यी अङ्कहरू शुभ रहेका छन्। कहिले भन्दाखेरि चैत्र महिनामा। अशुभ अङ्क भनेको 10 अङ्क रहेको छ। त्यसैगरी तपाईहरूको लागि 4 अङ्क रहेको छ र 12 अङ्क तपाईको लागि अशुभ मानिएको छ चैत्र महिनामा। तपाई जति पनि सिंह राशि हुनुहुन्छ। रङ भनेको रातो रङ तपाईलाई शुभ मानिन्छ। रातो, खैरो, खरानी रङ, यी रङहरू शुभ रहेका छन्। र तपाईको लागि विशेष गरेर अशुभ रङ भनेको कालो रङ, तपाईलाई निलो रङहरू अशुभ मानिएका छन् सिंह राशि हुने व्यक्तिहरूको लागि चैत्र महिनामा। त्यसैगरी तपाईको लागि शुभ रत्न भनेको मानिक भन्ने रत्न हुन्छ, औँठी प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब मैले यहाँनिर बताउनु पर्ने कुरा के छ भन्दाखेरि तपाईको सिंह राशि जति पनि हुनुहुन्छ, चैत्र महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्, दिनहरूको बारेमा चर्चा गरौँ। जस्तै यहाँ हेरौँ, सिंह राशिको लागि राम्रो दिन रहेछ 27 गते राम्रो छ। अनि त्यसैगरी तपाईको 28 गते राम्रो छ, 29 र 30 राम्रो रहेको छ। त्यसैगरी सिंह राशिको लागि चाहिँ अरू राम्रा दिनहरू कहिले कहिले रहेका छन् हामी बताउँछौँ, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते राम्रो छ, 5 गते पनि राम्रो रहेका छन्, शुभ रहेका छन्। त्यसैगरी अरू कुन कुन दिन र गतेहरू राम्रा रहेका छन् हामी त्यो कुराहरू बताउँछौँ।
तपाईहरुको लागि 22 गते पनि राम्रो छ र त्यसैगरी 23 गते पनि शुभ र राम्रो रहेको छ। 22, 23 यी दिनहरू पनि शुभ रहेका छन्। अब नराम्रो भनेको कहिले रहेका छन्? तपाईको लागि 12 गतेको दिनमा नराम्रो रहेको छ, 13 गतेको दिनमा अशुभ रहेका छन् र त्यसैगरी तपाईको लागि 16 गतेको दिनमा अशुभ रहेको छ र 17 गतेको दिनमा पनि अशुभ रहेको छ। त्यसैगरी अर्को अशुभ रहेको छ 24 गते र 25 गतेको दिनमा अशुभ रहेको छ। अब सिंह राशिको व्यक्तित्व चैत महिनामा अशुभ भनेको दिनमा पनि कुनै शुभ कार्यहरू गर्नु पर्यो भने आफूलाई मनपर्ने देवताको नाम स्मरण गर्ने, आफूलाई जन्म दिने बुवा आमाको नामहरू स्मरण गर्ने, त्यसरी अगाडि बढ्नुपर्छ र त्यसरी कामहरू थालनी गर्दा तपाईलाई कार्यमा बाधा नहुन सक्ने अवस्था रहन्छ। र दही खाएर यात्रा गर्नुहोला, दही खाएर कुनै पनि कामको शुभारम्भ गर्न सक्नुहुन्छ। त्यसरी तपाईँ अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अब सिंह राशिको चैत्र महिनामा कस्तो रहेको छ त्यो जानकारी दिन्छु। त्यसपछि चैत महिनामा राम्रो बनाउने टिप्सहरू पनि सँगसँगै हामी तपाईको माझमा प्रस्तुत गरिरहेकै हुन्छौँ। अब हामीले चैत महिनामा सिंह राशिको बारेमा चर्चा गर्दाखेरि तपाईको लागि मङ्गल एकादशम भावमा रहेको छ। एकादशम भावको मङ्गलले आम्दानी चाहिँ राम्रो बनाउँछ, झन् किसान दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ राम्रो रहेको छ। किनभने चतुर्थ भावको मालिक मङ्गल एकादशम भावमा गएर बसेको छ। मङ्गललाई हामी कृषिसँग सम्बन्धित र सेनापति ग्रहको रूपमा लिन सक्छौँ। तपाईँ आर्मी पुलिस फोर्स लाइनको जागिरी नोकरी गर्नुभएको छ, त्यस क्षेत्रका सिंह राशि व्यक्तिको लागि राम्रो रहेको छ। तपाईँ किसान दाजुभाइ हुनुहुन्छ, कृषिसँग सम्बन्धित कुनै पनि अग्निजन्यसँग सम्बन्धित जग्गा जमिनसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, पेसा व्यवसाय ठेक्कापट्टा निर्माणसँग सम्बन्धित होटेलहरू र कृषि खाद्यान्नका कुराहरू यस्ता बिजनेसहरू गर्नुहुन्छ। सिंह राशि चैत महिनामा राम्रो र शुभ रहेको छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यो मङ्गल ग्रह एकादशम भावमा रहेको छ र एकादशम भावको मङ्गलले के गर्छ? दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई सकारात्मक बनाउँछ, साथीभाइसँगको सम्बन्धबाट सकारात्मक किसिमको ऊर्जाहरू लिनको लागि राम्रो हुन्छ। त्यसैले आफ्नो दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोला, दाजुभाइसँगको सम्बन्धलाई सुधार्ने प्रयास गर्नुहोला। त्यो अनुसार अगाडि बढ्नुभयो भने तपाईको लागि जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ शुभ र राम्रो हुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ र ज्योतिषीय कर्म रहेको छ। अब अर्को कुरा के छ भन्दाखेरि यहाँहरूको जुन मङ्गल ग्रह एकादशम भावमा छ, एकादशम भावको मङ्गलले धनस्थानमा दृष्टि दिन्छ र आर्थिक हिसाबले तपाईलाई राम्रै खालको कुण्डली रहेको छ। मङ्गल ग्रहको सकारात्मक ऊर्जा रहन्छ। टेक्निकल क्षेत्र, सिपमूलक कामहरू आफ्नो पेसा व्यवसायबाट धन कमाउन सक्ने सिंह राशिको लागि राम्रै देखिन्छ। अब त्यसैगरी शत्रुहरूलाई सजिलै परास्त गर्न सकिन्छ। रोग मुद्दा मामिलाको क्षेत्रमा राम्रो सफलता लिन सकिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। मङ्गल ग्रहले नराम्रो सोच्ने शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका मुद्दा मामिला आदि क्षेत्रमा तपाईँ पीडित रहनुहुन्छ, त्यस्ता क्षेत्रबाट सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईहरूको लागि कर्मस्थानमा बृहस्पति ग्रह रहेका छन्। बृहस्पति ग्रहको धनस्थानमा दृष्टि रहेको छ। तपाईँ कर्म गर्दै जाँदा धनै पैसा अर्थोपार्जन आम्दानीको क्षेत्रहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। जागिरीमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, रोजगारमा हुनुहुन्छ, कुनै पनि नोकरीहरू गर्नुहुन्छ, तपाईहरूको लागि आफ्नो कर्म, आफ्नो मेहनत र आफ्नो परिश्रमद्वारा अर्थोपार्जन र धन कमाउन सक्ने अवस्था विक्रम सम्वत 2081 साल चैत्र महिनामा सिंह राशिको लागि रहेको छ। पढाइ क्षेत्रमा राम्रो, नाता कुटुम्बसँगको सम्बन्ध राम्रो हुनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धको कुराहरू पनि सकारात्मक रहनेछ। भोलिको दिनमा फाइदा हुने कार्यमा लगानी लगाउनु पर्ने र आर्थिक आम्दानी गर्नुपर्ने पनि अवस्था रहेको छ। त्यो क्षेत्र विशेष गरेर सिंह राशि हुने व्यक्तिहरूको लागि चैत्र महिनामा रहेको देखिन्छ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू पढाइ लेखाइमा राम्रो छ, किनभने पञ्चम स्थानको मालिक बृहस्पति कर्म स्थानमा छ। विद्यार्थी भाइ बहिनीहरूको लागि खुसीको कुरा हो। आफ्नो कर्मद्वारा पढाइ, शिक्षा र आफ्नो चाहिँ बौद्धिक क्षमतालाई मजाले अगाडि बढाउन सक्नुहुन्छ। त्यो सकारात्मक ऊर्जा हुनेछ, राम्रो परिस्थिति रहनेछ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर मैले के तपाईँलाई जोड्न खोजिरहेको कुरा हो भन्नुहुन्छ भने विशेष गरेर सिंह राशि हुने व्यक्तिहरूको लागि सन्तान क्षेत्रबाट पनि सफलता लिन सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान उत्पादन गर्न चाहनुहुन्छ, यो समय अनुकूल रहेको छ र तपाईँ अविवाहित हुनुहुन्छ, प्रेम आफ्नो लभ रिलेसनलाई अगाडि बढाउन चाहनुहुन्छ, चैत्र महिनामा केही प्रक्रिया अगाडि बढ्न सक्छ, विवाहका प्रक्रियाहरू अगाडि बढ्न सक्छन्, विवाहका इङ्गेजमेन्टहरू हुन सक्छन्, त्यो कुरा राम्रो। तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनको प्रेम सम्बन्धको कुराहरू सकारात्मक हुन सक्ने अवस्था रहन्छ। त्यसैले आफ्नो विवाहका कुराहरू प्रक्रियाहरू अगाडि बढ्न सक्छन्। सिंह राशिको त्यो सकारात्मक कुराहरू रहेको देखिन्छ। अब विशेष गरेर तपाईहरूको लागि चाहिँ छोटो दूरीको यात्रा पार्टनरमा व्यवसायमा अगाडि बढ्नको लागि पनि राम्रो देखिन्छ र सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, अध्ययन अध्यापन गर्नुहुन्छ र शैक्षिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, वित्तीय ब्याङ्क सेक्टरमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। बृहस्पति कर्मस्थानमा छ। यद्यपि सङ्घ संस्था, कुनै वित्तीय सङ्घ संस्था र आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्र, ज्ञान यस्तो बौद्धिकताको क्षेत्रमा तपाईँको चाहिँ सिंह राशि राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको अवस्था यहाँहरूको माझमा रहेको देखिन्छ। आदरणीय सम्पूर्ण तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, सूर्य अष्टम भावमा गएर बसेको छ। ढाडसँग सम्बन्धित, जोर्नीसँग सम्बन्धित र पेटसँग सम्बन्धित समस्याहरू तपाईँलाई सताउन सक्छ। स्वास्थ्यमा भने विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। अब मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने सिंह राशिको लागि चाहिँ सूर्य ग्रह अष्टम स्थानमा रहँदाखेरि चैत्र महिनामा केही चोटपटकको सम्भावना, आगोले पोल्ने डरहरू सम्भावना, गर्मीबाट हुन सक्ने सम्भावना, पेटसँग सम्बन्धित पित्तथैली, ढाड नसाको प्रब्लम समस्याहरू आउन सक्छ। त्यो कुरामा अलिकति ख्याल गरेर अगाडि बढ्ने। पितासँगको सम्बन्ध बिग्रिन सक्छ, गुरुसँगको सम्बन्ध बिग्रिन सक्छ, त्यो कुरामा सावधानी भएर अगाडि बढ्ने। सप्तमी स्थानमा शनि शश नामक राजयोग बनाइरहेको छ। यसले गर्दा धातुसँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, विदेशमा गइसकेका सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, वैदेशिक क्षेत्र, वैदेशिक रोजगारबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र शुक्र ग्रह कर्मस्थानको सप्तमी स्थानमा रहेको छ। विलासिताको व्यापार व्यवसायहरू गर्नुहुन्छ, राम्रो रहेको छ। र चैत्र महिनामा सवारी साधन गाडीहरू जोड्न चाहने इच्छा राख्नुभएका जति पनि व्यक्तित्व रहनुहुन्छ, गाडीहरू जोड्न सक्नुहुन्छ, त्यसरी गाडी बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी दृष्टिकोण रहेको छ, त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। हामीले के बताउने हो भने विशेष गरेर सिंह राशि हुने व्यक्तिहरूले चैत महिनालाई राम्रो र भव्य बनाएर विक्रम सम्वत 2082 साललाई शुभ बनाउनु पर्ने अवस्था छ। त्यसैले म भन्छु चैत महिनामा तपाईँले दाजुभाइसँगको सम्बन्धलाई सुधार्नुहोस्। पहिलो कुरा, यदि 82 साललाई राम्रो बनाउनु पर्छ भने विगतमा केही दाजुभाइसँग मनमुटावहरू छ, साथीभाइसँगको सम्बन्ध बिग्रिएको छ भने त्यसलाई राम्रो बनाउनुहोस्। तपाईँको मङ्गल ग्रह आफै राम्रो हुन्छ, मङ्गल ग्रहले पोजिटिभ दिन्छ र तपाईँमा एक किसिमको बल बढ्छ। अर्को दोस्रो कुरा, तपाईँको पितासँगको सम्बन्ध सुधार्नुहोस्, गुरुसँगको सम्बन्ध सुधार्नुहोस्। घर परिवार अग्रज आफ्नो बुवासँगको सम्बन्ध बिग्रिएको छ, गुरुसँगको सम्बन्ध बिग्रिएको छ, अग्रज व्यक्तिहरूसँगको सम्बन्ध बिग्रिएको छ भने त्यसलाई तपाईँले सुधार्ने काम गर्नुहोस्। त्यहाँनिर तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अर्को त्यसपछि कुरो के आउँछ भन्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ अझै राम्रो बनाउनको लागि जुन विक्रम सम्वत 2081 सालमा तपाईँका गल्ती र कमजोरीहरू भए ती गल्ती र कमजोरीलाई एउटा कापीमा नोटमा टिपोट गर्नुहोस् र ती गल्ती र कमजोरीलाई चैत महिनामा सुधार्ने गर्ने प्रयास गर्नुहोस्। जीवनमै सुधार्न नसक्ने अवस्था छ भने त्यसलाई चाहिँ तपाईँले चाहिँ 82 सालमा फेरि सुधार्न सकिन्छ कि नै, त्यसले तपाईँलाई घात गर्छ कि गर्दैन, त्यो कुरा पनि आकलन गर्नुहोस् र 82 सालमा के के गर्नुपर्ने हुन्छ त्यो योजना चैत महिनामा बनाउनुहोस्। तपाईँले 82 सालको योजना कार्ययोजनाहरू बनाएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आनन्दपूर्ण तरिकाले तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो सकारात्मक ऊर्जाहरू तपाईँमा आउन सक्ने अवस्था देखिएको छ। अब यहाँनिर हामीले सिंह राशि हुने व्यक्तिहरूलाई अरू दिनुपर्ने सल्लाह सुझाव के दिन चाहन्छौँ भने चैत्र महिनामा मात्र नभएर हामीले 2082 सालमा लगातार रूपमा सफलता प्राप्त गर्नको लागि सबैभन्दा पहिले त आफ्नो लक्ष्य, उद्देश्य, आफ्नो पहिचान, आफूले के गर्न चाहन्छु त्यो कुरा तपाईँ क्लियर योजना बनाएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। ज्योतिषले एउटा बाटो देखाइदिन्छ, कुन कुन ग्रहले 82 सालमा तपाईलाई कुन कुन पेसा व्यवसायमा, कुन कुन कामहरूमा, कुन कुन क्षेत्रहरूमा सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा हामी भिडियो ल्याउँछौँ। हामी एक हप्ताभित्र तपाईँको माझमा राख्छौँ र उसो त चैत्र महिनाको 1 गतेबाट मजाले तपाईँले चाहिँ वार्षिक राशिफल विक्रम सम्वत 2082 सालको सिंह राशिले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ विषयवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। यो हाम्रो सल्लाह सुझाव तपाईँको माझमा रहेको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, भिडियो लामो हुन्छ र यति कुराहरू बुझ्नुहोस्। समग्रमा विक्रम सम्वत 2081 सालको यो अन्तिम चैत्र महिनालाई भव्य र सभ्य, सुखद र राम्रो बनाउनुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा मेसेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्। यो नम्बर रहेको छ 9847844095, 9847844095। यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। अब भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।